आउनुहोस्, हाम्रो कथा जीवन्त प्रेम हेर्न तयार हुने यहाँहरूलाई स्वागत छ। जीवन सहज र खुसियाली बनाउन एक अर्का बीच विश्वास र दरिलो साथ चाहिन्छ। एउटा निस्वार्थ र इमान्दारी प्रेम कथालाई समावेश गरी हामीले मानव जीवन रङ्गहीन र चलायमान होस् भन्ने हेतुले चलचित्र निर्माण गरेका छौँ। सायद हाम्रो प्रयास हजुरहरूलाई मनपर्नेछ भन्ने आशा गरेका छौँ। अब बाँकी कथा दीक्षा र अर्जुनको रहनेछ।
एकाटी छिटो आऊ के बेर भयो घाँस काट्न, आऊ छिटो।
घाँसै छैन, कसरी डोको भोराउने हो?
मन लाएर काटे पो घाँस हुन्छ र, अल्छी गरेपछि कहाँ घाँस देखिन्छ झन्। घाँसै काटे बारीको धरीमा, हे यस्तै रहेछ अभागी तरीमा, घाँसै काट्ने आसी आसीमा क्यारे हाँसोला मेरी माया तिमी नासी, आसीमा क्यारे हाँसोला मेरी माया तिमी नासी।
ओहो, दीक्षाको कति राम्रो स्वर हो के।
यही स्वरले त हो नि अर्जुन दाई भुतुक्कै भएको, तँलाई थाहा छैन रोजिना?
नजुस्काऊ है मोरीहरू, अहिले पिटाइ खाउला नि, गीत गाउँदा नि सुख छैन। हुरु हुरु आफ्नो काम गर्नु नि।
हेर हेर, रिसाए जस्तो गरी कि मनमनै कति खुसी भयो होला।
ल ल धेरै नजुस्काऊ, हिँड अब घरतिर जाऊँ।
भाइ तेल हालौँ न है, फुल गरिदिनु।
कति गराइदिउँ?
गोइठो र बाटो भएर त्यो ठाउँ चाहिँ त्यो बजारमा जस्तो ढाँडा बसिथ्यो। बुढी कराएको सुनेर छोराले दङ्गै पर्थ्यो अरे के, बुहारीले पैसा नभई भात खाना दिन्न थियो अरे पहिला पहिला। अचल बस्न खान दिएनन् घर सासूले, बाटोघाटो पाएन मेरो आँसुले भने पहिला
मम्मी, हजुर बाबु भन। बाबाले चिया ल्याइदिनु भयो।
अचल त बुहारी ल्याउँदाखेरि कोही कसै लान पर्यो, छोरा राम्रो बनाइदिएछ। दाजुभाइ नभए हाम्रो 12 वर्षको थियो मेरो सानो छोरी, बाउ मर्दा अहिले हामीले खाने बेलै भएको छैन।
हेलो दीक्षा।
अर्जुन, तिमी कहाँ छौ?
म बाटोमा छु, 5 मिनट धैर्य गर ल।
छिटो आऊ न।
कति आत्तिएको?
कति बेर भयो मैले कुरेको।
ल म आइहालेँ।
कतिखेर आउनुभयो अफिसबाट?
भयो आधी घन्टा जति। अनि चिया पकाउन किन ढिला आए ती?
गाउँबाट आमाहरू आउनु भएको छ त्यसैले।
ए हो र? अनि कतिखेर आउनुभयो?
भयो एक घन्टा जति।
ल बस। हेर मन्जु, भाइ राकेशले बहिनीलाई असाध्यै माया गर्दो रहेछ। दुवैको उमेर पुगेको छ, जोडी पनि असाध्यै सुहाउँछ। अब तिमी र म गएर बाबा आमासँग यो शुभ कुरा अगाडि बढाउनु पर्यो।
हेर्नुहोस् हजुर, तपाईँ हाम्रो पालाको जस्तो होइन। बहिनीले पनि त मन पराउनु पर्यो नि। बहिनीले पनि मन परायो भने अब माग्न जाऊ, मेरो के आपत्ति?
त कुरा घुमाउन नखोज, जसरी पनि मेरो भाइसँग तेरो बहिनीको बिहे गराइदिने हो, यति कुरा मलाई थाहा छ।
बाबा, जतिखेर मम्मीले गाली किन गर्ने होला? भाइसँगै बिहे, बहिनीले अरू नै मन पराउँछे। हेर्छु म पनि कसरी बिहे गराउँदो रहेछौ।
हेलो, नमस्कार।
नमस्कार नमस्कार हजुर नमस्कार।
यो तपाईँले यो केटाहरू खाली भएदेखि विदेशमा कुन कुन ठाउँमा भिसा छ होला?
हजुर छ नि, अहिलेलाई कता युरोपतिर जानुहुन्छ कि अनि खाडी मुलुकतिर जानुहुन्छ, कहाँको लागि होला?
जान केटाहरू खाली छन्, मैले सोध्छु भिसा कहाँ कहाँ छ भनेर यसो बुझौँ भनेर।
हजुर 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 छ, साउदी, कतार, दुबई, गल्फको लागि चाहिँ त्यो छ है अहिलेलाई। अनि युरोपतिर चाहिँ कहाँ कहाँ जान चाहनुहुन्छ भन्नुहोस् त?
ल मैले सोध्छु केटाहरूलाई, भिसा कहाँ कहाँको छ भनेर हजुरसित बुझौँ भनेर।
हजुर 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 अहिले रोमानियाको लागि चाहिँ एकदम राम्रो भिजा छ है, यो होटलको लागि हो।
हजुर।
लागतको विषयमा चाहिँ युरोपतिरको लागि अलि महँगो पर्छ, यो गल्फको लागि त अलि सस्तै हुन्छ कि। अब पहिला चाहिँ भाइहरूलाई भेट्न पठाउनुहोस् न, त्यसपछि अब उहाँहरूको इच्छा कहाँ छ जानको लागि त्यही अनुसार हुन्छ कि। साँझमा पठाइदिनु न है, म दिउँसोमा अलिकति व्यस्त छु, साँझको टाइममा पठाइदिनु, अनि त्यति बेला भेटेर गफ गरौँला है त।
आज पनि फुल एक्सर्साइज भयो जीवन। आज गुड सटरडे पनि हो।
साँच्चै म त लास्टै टायर्ड भएँ,
पोखरातिर जानु पर्ला घुम्न।
जान पर्छ होला, मलाई पनि त्यस्तै लागिरहेको छ। जाने हो त?
जाऊँ न त, मोज गर्ने आज।
ओके जाऊँ ल। आज तिम्रो गाडीमा जाने ल?
हुन्छ हुन्छ, भइहाल्छ नि।
ल कति बजी निस्क्यो नि?
10 बजीतिर।
अलिकति टाइम लाग्छ मलाई फ्रेस हुनुको लागि, म फ्रेस हुन्छु पहिला, त्यसपछि म तिमीलाई कल गर्छु। ओके ओके है त, ओके।
हुन्छ हुन्छ हुन्छ, ल है त, ल ल जीवन ढुक्क है।
दीक्षा सरी,
भयो, चाहिँदैन मलाई तिम्रो सरी। तिम्रो 5 मिनट यही हो? घडी हेर त कति बज्यो।
नरिसाउन मेरी माया, उडेर आउन सकिनँ, गुडेर आउँदा ढिलो भइहाल्यो। यति राम्री मान्छे भएर रिसाउन सुहाउँछ र?
ए त्यस्तो पो।
फुल बनी तिमी फुल्न, मेरो मायामा भुल्न।
फुल बनी तिमी फुल्न, मेरो मायामा भुल्न।
आकाशको जुन झर्दिउला भन्न म सक्दिन, मेरो मायामा भुल्न।
हेर्ने भनी तिमी फुल्न, मेरो मायामा भुल्न।
सपनीमा सुटु सुटु आई मन चोरेको,
कति राम्रो सुहाउँछ मसँग बोलेको,
आकाश राम्रो जुनले हुन्छ, मान्छे राम्रो गुणले।
को गीत राम्रो सुनिरहु बाँसुरीको धुनले।
ला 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 हे हे हे।
हुन्छ।
तिमी मेरो साथमा हुँदा त यो प्रकृति, यो वातावरण सबै फुलेर मुस्कुराए जस्तो लाग्छ मलाई त। कोइलीले पनि हामीलाई जिस्क्याए जस्तो लाग्छ, मनमा अनेक हावाहुरी चल्छ।
मेरो मायाले तिमीलाई बाँधेपछि यति पनि भएन भने मायाको के अर्थ?
तिम्रा यी मोतीका जस्ता आँखाले हेरेर नै मलाई मोहनी लागेको हो। अब हामी छिटै बिहे गर्नुपर्छ। फेरि तिमीलाई मबाट अरू कसैले खोज्यो भने म त पागलै हुन्छु।
यति धेरै माया गर्छौ है, यसरी नै सधैँभरि माया गरिराख ल।
तिम्रा ती आँखाहरूमा आँखा जुदाइरहन पाऊँ, म भगवान्सँग यही प्रार्थना गर्दछु।
तिम्रो यो विश्वसनीयता, इमान्दारिता र नम्र बोलीले गर्दा त मेरो मन तिम्रो मनसँग गाँसिएको अर्जुन। अब कुनै पनि तागतले मलाई तिमीबाट टाढा लैजान सक्दैन। म सयौँ जुनी तिम्रो अङ्गालोमा हराउन चाहन्छु।
Okay my sweetheart.
खबर
ठिकै छ भनौँ। अनि आज अचानक दुई होनार साथीहरू म कहाँ? होइन, म सपनामा त छैन नि।
के हामी आउनु हुँदैन र तिम्रो होटलमा?
भन्न खोजेको त्यो होइन, अचानक फोन पनि नगरी एक्कासी आउँदा त अचम्म लाग्यो कि मलाई त। धेरै पछि हाम्रो भेट भयो, आज म खुसी छु। अब बसेरै कफी खाएर कुरा गर्नुपर्छ।
मेरो के दोष?
नेताहरू गतिलो नभएपछि यस्तो यो देशको हालत, व्यापार गर्नेलाई गाह्रो छ। जसरी भए पनि रोकडा कमाउने हो, बिन्दास जिउने हो।
बल्ल ठिक भन्यो साथीले। होइन अग्निदेव, कि कसो?
त्यसै भनौँ साथीहरू, कमाउन परिहाल्यो, नकमाई जीवन चल्दैन।
ल अग्निदेव, अब हामी लाग्छौँ। धेरै खुसी लाग्यो तिमीसँग धेरैमा भेट हुन पाइयो। अहिले हामी कहीँ जानको लागि चाहिँ समय लिनु छ, त्यसले गर्दाखेरि है त मिल्दैन।
ए आज बस्नु मिल्दैन?
ल छुटौँ है त है, धेरै खुसी लाग्यो।
ल ल, धेरै धेरै खुसी लाग्यो। बस्न चाहिँ नभुले साथीलाई, माया नमारे।
अनि आइहालिन्छ नि।
ल।
हे भगवान, तिमी यदि यो धरतीमा छौ भने मलाई पनि कुनै जोडी मिलाइदेऊ न। यो जङ्गलमा दुनियाँका जोडी हेर्दा हेर्दा मेरो जिन्दगी जाने भयो भगवान। जङ्गलको राजा त बनाइदियौ, अब एउटी रानीको राजा पनि त बनाइदेऊ। किन यति अपहेलित गरेको र मलाई?
ओ सागे, बौला छस् क्या हो? किन तर्साइस्?
हेर त यहाँ यति राम्रै भएर एक्ला एक्लै बस्यो कि कहिलेकाहीँ त यसो हामीलाई पनि बोला न, सँगसँगै बसेर गफ गरौँला, मिठा मिठा प्रेम पनि गर्न हुन्छ के।
बढी नबोलै सागे, अलि बत्तलले हिर्काइदिन्छु र खालास।
हानिस खुब। बरु यता सुन, जो जङ्गलमा हराएकी चरी होस् त, मैले खोज्दै हिँडेकी खरी होस् त, जो जन्ममा त ज्यान जाला छोड्दिन तँलाई, मेरो लागि यो धरतीमा जन्मिएकी परी होस् त, बुझिस्?
कति हँसाएको तँलाई यस्तो सायरी पनि भन्न आउँछ?
आउँछ नि, तेरो लागि निकाले अब मैले।
मेरो लागि यति राम्रो सायरी ल्याएछस्, तँलाई धेरै धेरै धन्यवाद। अब अरू सायरी चाहिँ यो बुटालाई सुनाउँदै बस, म चाहिँ लागेँ।
पख्न हो दीक्षा, पख्न।
धेरै मेरो पछि नलागै भनिदिरहेको छु।
अय्या कस्तो जोडसँग नि, पख, तँलाई मैले जानेको छु।
सन्चै छौ?
अँ ठिक छु भेना।
के हो एक्लै एक्लै खाने, मलाई दिने होइन?
खानु न भेना,
साँच्चै खाम कि?
खानु।
हेर दीक्षा, मैले तिमीलाई मनैदेखि माया गर्छु। तिमीले एकचोटि मलाई बुझ्ने प्रयास त गर। तिमी खालि मसँग तर्किन्छौ, किन तर्केको? म तिम्रो आफ्नो होइन? मलाई एकचोटि बुझ्ने प्रयास त गर यार, प्लिज मेरो भावनालाई बुझ।
सुन्नु भेना, म अरू कसैलाई माया गर्छु, मेरो पछि लाग्ने काम नगर्नुहोस्।
म तिमीलाई सानैदेखि मन पराउँथेँ र अहिले पनि मन पराउँछु। नाताले पनि मेरो अधिकार छ। तिमीलाई जसरी भए पनि मेरो आफ्नो बनाएरै छाड्छु।
बुझ्यौ?
जबरजस्तीले केही हुनेवाला छैन भेना। म अर्जुनलाई धेरै माया गर्छु र म उसैको हुँ। कसैको धम्कीले म डराउनेवाला छैन, बुझ्नुभयो भेना?
हेर्छु मैले पनि।
पख न पख दीक्षा, कति भागेको?
यति पनि दगुर्न सक्दैनौ?
दौडनुको कुरा होइन क्या, तिमी लड्छौ भनेर पिर लागेर नि।
हो र, मलाई यति धेरै माया गर्छौ है?
हेर, तिमीलाई म कति माया गर्छु भन्ने त मलाई मात्र थाहा छ कि भगवानलाई।
यसरी नै मेरो हरेक सुख दुःखमा साथ दिए पुग्छ अर्जुन।
होइन मन्जु, के अध्ययन गरेछौ आज?
के हुनु नि, मुना मदनको उपन्यास पढेको।
ए हो र?
कति राम्रो रहेछ है।
आहा, मुना र मदनको प्रेम कथा, त्यो उपन्यास कति राम्रो छ। प्रेम गर्ने भनेको त मुनाले र मदनले जस्तो हो नि त।
हो नि, मदनले जस्तै माया गर्नुहुन्छ र मलाई?
ए गर्दिन?
खै
मदनले भन्दा त बढी माया गर्छु नि त तिमीलाई।
साँच्चै हो र?
साँच्चै हो, माया भन्ने कुरो देखाउनै त पर्दैन नि।
खै।
भाउजू, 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 ओ भाउजू।
भाइ आए जस्तो छ, जाऊ त ढोका खोलिदेऊ।
बाबा, आज पनि अङ्कलले पक्का रक्सी खाएर आउनुभएको होला, हन मम्मी?
जानु, हजुर नै गएर खोलिदिनु।
जाऊ न जाऊ। अब यो बेलामा केटाहरूसँगै हिँड्छ, रक्सी त नखा भने पनि मान्दैन। अब पछि सुध्रिला नि त बिस्तारै।
खै के थाहा भयो।
ल जाऊ त खोलिदेऊ।
बाबु, के भएको हजुर? सधैँ रक्सी खाएर आउनुहुन्छ? अहिलेदेखि नै यसरी रक्सी खाएर बिहे गरेपछि कसरी जिन्दगी चलाउनुहुन्छ?
हेर्नुहोस् भाउजू, तपाईँको बहिनीसँग बिहा गर्न पाएँ भने रक्सीको नामै लिन्न।
यस्तो पाराले मेरो बहिनी त के कुनै केटी आउँदैन, आए पनि कुकुरले नपाउने दुःख पाउँछ।
दीक्षा हुन्थ्यो बाटो, कलेज टाइम नि भएछ, छुट्टी हुने कति बेला आउँछिन्? हेलो सालीजी, साली साली मेरो आधा घरवाली, तिमीलाई पायो भने हुन्छ मेरो घरबारी।
भेना, यो डायलग अरू कसैलाई ल्याएर सुनाउनु, मलाई सुनाएर केही फाइदा हुनेवाला छैन।
सुन न,
ए छोड्नुहोस् मेरो बाटो। दिपा, त घर जा, म एकछिनमा आउँछु।
किन के भयो र?
त जान, म आइहाल्छु नि एकछिनमा।
घरमा के बनाऊँ त?
साथीकोमा गछ भन्दै।
हस् ल छिटो आऊ है।
ल ल।
नमस्कार दाइ।
नमस्कार भाइ, नमस्कार।
कता हिँडिस्?
आफैलाई भेट्न आइरहेको छु बुढा।
के कति कामले हो?
भाइको काम कति हुन्छ थाहा छैन र हजुरलाई?
तेरो काम कति हुन्छ भन्ने मलाई थाहा छ लन्ठु। के कुरा हो सिधा भन, कुरा नचपा।
मेरो सब कुरा हजुरलाई थाहा छ। खुरुक्क हिँड्नुहोस् न,
कहाँ जाने हो भन।
हिँड्नुहोस् न, आज विशेष दिन छ यार।
ल केटोले भनेपछि जानै पर्ने भयो। ल है।
नमस्कार। अनि सालीको यो ठाउँमा निकै लत बसेछ, जहिले आउँदा पनि यही ठाउँमा देख्छु। कतै कुनै केटासित तिम्रो चक्कर त चल्या छैन नि? मलाई कहिलेकाहीँ शङ्का पो लाग्छ त।
भेना, कुरा के?
सपना छ, यो मेरो सपनालाई अब तिमीले पुरा गरिदिनु पर्छ। भाइ राकेश तिम्रो मायामा पागल भएको छ।
तिम्रो भेना हाम्रो मायामा तगारो बनेर आइरहेका छन्। कतै हामीलाई छुट्नुपर्ने बाध्यात्मक अवस्था त बनाउँदैनन्। मलाई त साह्रै डर लागेको छ, हामीलाई एक हुन दिँदैनन् होला। तिमीसँग छुट्नु पर्यो भने त म बस्न सक्दिनँ।
भेनाले भनेर हुन्छ र? म मेरो जीवन आफ्नो तरिकाले जिउन पाउनुपर्छ। तिमी किन डराउँछौ के? म कति पनि डराएको छैन।
दीक्षा, तिम्रो हिम्मतलाई चाहिँ म सेल्युट गर्छु। सधैँभरि रहिरहनु है।
के तिमीलाई म परिवर्तन हुन्छु जस्तो लाग्छ?
ओइ कुमार, त्यो दीक्षा होइन र?
दीक्षा त हो नि, तँलाई आफ्नै सालीलाई पनि चिन्दैनस् र?
को केटासँग हिँडिरहेछ र? पक्कै पनि यसको नाटो हुनुपर्छ।
न्यू मन्जु टेलर, गल्याङ बजार, स्याङ्जा। हाम्रा सेवाहरू।
हामी कहाँ लेडिज तथा जेन्ट्सका आइटमहरू जस्तै कोट, प्यान्ट, सर्ट, इस्टाकोट, मोदीकोट, दौरा सुरुवाल, स्कुलका ड्रेसहरू, कुर्ता सुरुवाल, ब्लाउज, लेहेङ्गा, गाउन, चोला लगायत सम्पूर्ण कपडाहरू सुपथ मूल्यमा दक्ष कारिगरद्वारा सिलाउने व्यवस्था रहेको छ।
साथै रेडिमेड कोट प्यान्ट पनि उपलब्ध छ।
सम्पर्क नम्बर 9846478975।
र 9824128811।
एकपटक हामीलाई सेवा गर्ने मौका दिनुहोस्।
कमल सुनचाँदी पसल, गल्याङ बजार स्याङ्जा। हाम्रा सेवाहरू छापावाला सुनचाँदीबाट निर्मित अत्याधुनिक डिजाइनका गरगहनाहरू जस्तै रानीहार, चोकर, मोतीमाला, छड्के तिलरी, औठी, बाला, झुम्का, सिक्री, चन्द्रमा, नौगेडी, चाँदीका ब्रासलेट लगायत सम्पूर्ण गरगहनाहरू पाउनुको साथै खरिद बिक्री सट्टीपट्टि पनि गरिन्छ। प्रोप्राइटर कमल सुनार, मोबाइल 9846507651 र 9869149013। महेश इन्टरप्राइजेस, गल्याङ बजार स्याङ्जा। हामी कहाँ कराइसी किचनका सम्पूर्ण भाँडाकुँडाहरू, प्लास्टिकका भाँडा, कुर्सी, रङ रोगन, किलाकाटी, कब्जा, ठुला ठुला भोज बतेरका लागि टप लगायत ग्यास चुलो पनि सुपथ मूल्यमा उपलब्ध छ। प्रोप्राइटर सिर्जना भट्टराई, फोन 063460189, मोबाइल 9846095424। एकपटक सेवा गर्ने मौका दिनुहोस्।
ओइ राकेश, नि बुझिस्, तेरो दाइ हुँदाहुँदै तैँले चिन्ता लिने होइन। म आजै गएर तेरो बारेमा कुरा राखेर आउँछु। दिए ठिकै छ, नदिए सोचौँला, बुझिस्? एक घन्टा भयो घरबाट हिँडेको, अझै एक घन्टाको बाटो छ। होइन, कस्तो ठाउँमा ससुराली बनाइएछ, फेरि भाइले पनि त्यही ससुराली बनाउनु खोजिरहेछ। होइन, के आपत लाग्यो? अब कुरा नराखौ भने भाइ फ्याट्ट मऱ्यो भने यो त सोच्न पनि भएन, भाइको लागि गर्नै पर्यो। हे भगवान, मलाई के आइलाग्यो यस्तो?
होइन, के चाहिँ आउटर बेसमा लागि आउटर ज्याकेट हुडी पनि पाउनुहुन्छ। यसमा पनि आउटर ज्याकेट हुडीमा होइन, यो पनि आउटर ज्याकेट लेदर हुडी पनि भयो। यो चाहिँ कोट टाइपमा हुडी कलेक्सन भयो। यसमा चाहिँ जस्ट फेसन चाहिँ आफूले मिलाउने कि जस्ट कलेक्सन जुन मिलाएर लाउने। क्रिममा चाहिँ हल्का ब्ल्याक भन्दा क्रिमै लिनु राम्रो देख्छ है। एकबार एकछिन ट्राई गर्नुहुन्छ, लगाएर हेर्नुहुन्छ हल्का जस्ट ट्राई।
खै यता हेर्दा अर्जुन, राम्रो देखियो है, एकदम सुहाएको छ। तिमीलाई कस्तो लाग्यो
तिम्रो चोइस चाहिँ मलाई सधैँ मनपर्छ। यो Choice is perfect.
है?
राम्रो छ,
ल ब्रो ठिक छ नि, सर्ट सेट राम्रो छ नि होइन? मान्छे कस्तो राम्रो छ नि होइन? ल भन्नु ल, अब हजुरले मन पराएपछि भइहाल्यो कि मैले भन्दा नि होइन?
राम्रो छ एकदम, यही राखिदिनु भयो।
ल ब्रो अनि ओके हालिदिउँ है, प्याक गरिदिउँ है त। ल ओके ठिक छ, ल ठिक छ, ल ल।
हुन्छ हुन्छ, हस्, thank you.
अलि यता जा। त्यो दुब्ला आएको हो, त्यसलाई कुनो भिटामिन खुवाए पनि हुँदैन हुने गाडी। त मिहिनेत गर्छु तर पनि अझ सोप्रिन्न त राम्ररी। के भएको यस्तो चाल हो गरेर हुर्किने होइन राम्ररी।
घरमा कोही हुनुहुन्न। आमा
हजुर। ए जमाई पो आइस, नमस्कार।
नमस्कार।
ल बस्नु जमाई। ए दीक्षाको बुवा,
हजुर
जमाई आउनु भएको छ कि यहाँ गोठको धर्ना भ्याउनु भयो?
ल आएँ म, अब सकियो। ए बाबु नमस्कार है।
नमस्कार बुवा।
भन्नु न ज्वाइँ साहब के कुरा हो?
भाइले दीक्षालाई मन पराउँदो रहेछ। अब दीक्षाको पनि उमेर पुगेको छ। म त दीक्षालाई र भाइ राकेशलाई बिहे गराइदिउँ कि भनेर हजुरसँग सल्लाह गर्न आएको बाबा।
आजकलका केटाकेटीलाई बाबुआमाले भनेर कहाँ हुन्छ र? त्यही पनि हजुरले नै भन्नुहोस् न, माने त झन् राम्रो हुन्थ्यो नि।
मान्ने बनाउनु पर्यो के बुवा, फेरि पछि गएर जस्ता पाए त्यस्तैसँग गयो भने त बर्बादै हुन्छ नि त।
चिया लिनु जा।
ल बाबा खानु।
आज मौसम पनि चिसो चिसो छ, यही तातो चिया खाएर ज्यान तताउने त होला नि।
ल छिटो खाऊ अर्जुन, घर जान ढिला हुन्छ फेरि बुवा मम्मीले खोज्नुभयो होला।
तिमी मसँग हुँदा किन डराउँछौ र?
त्यसो भनेर कहाँ हुन्छ अर्जुन, मलाई तिमीसँग छु भन्ने मम्मी बुवालाई कहाँ थाहा छ र? अर्जुन, म त तिमीलाई छोड्ने हो नि,
त सपनीमा पनि हुन सक्दैन,
तर यो विपना नै हो।
असम्भव छ।
यदि सम्भव भयो भने
म त पागलै हुन्छु होला, म त डिप्रेसनमा पुग्छु होला, सायद बाँच्दिनँ पनि होला।
यति धेरै माया नगर के, फेरि पछि गाह्रो पर्न सक्छ। ठट्टा गरेको के, तिमी सिरियसमा लेखेको?
भन्न त भनिहाल्यौ, तिम्रा हरेक कुराहरू चाहिँ मलाई यथार्थ लाग्छ।
त्यत लाटो।
नमस्कार दिदी, मलाई चाहिँ न्यू मोडर्न टेलर्सले मोनी नै लायो।
नमस्कार भाइ। ए हो र भाइ?
हजुर दिदी,
हजुर भन्नुहोस्, हजुरको के सेवा गर्न पर्यो?
मेरो भाइको बिहे छ, अब मलाई मिल्ने एउटा चट्टको कोट देखाउनु पर्यो।
ए हेर्नुहोस् त कुन मन पर्छ। ए बाबु बाहिर आऊ त, एउटा कोट देखाऊ।
मेरो भाइ ल भन, के खाने होस् आज?
मगाउनुहोस् दाइ, भाइ तनावमा छ आज, खाने हो फुट्ने अरे।
साउनी
हजुर बाबु भन्नुहोस्।
रक्सी र सुकुटी ल्याउनु त।
हस्।
ल
ल हेर्नुहोस् न, हजुरलाई कुन कोट मनपर्छ?
भाइ मलाई यो कलर मन पर्यो, यो निकाल न।
हजुरको साइज कुन हो?
मेरो मिडियम,
यता हात साइज। यो हेर्नुहोस् त।
यो स्याम क्वालिटी हो नि।
हजुर।
ओहो भाइ कति राम्रो सुहायो, यही लैजानुहोस्, यही ठिक छ।
ल दिदी, अब म यो लाएरै गएँ, बिल बनाउनुहोस् त, प्याक गर्नु पर्दैन।
कति हान्छस् भाइ?
भाइ लाउनुहोस् बिल।
हस्
ल फेरि फेरि पनि आउनु होला है।
हस्, यहाँ नआएर त म अन्त जाने कुरै भएन दिदी।
हजुर
धन्यवाद, यति राम्रो बनाइदिनु भयो।
हजुर हस्।
अहिले लाग्छ है त।
ल चेस दाइ।
ल ल भन भाइ, तैँले अघि चाहिँ तनाव छ मलाई भनेर भनेको थिइस्, के हो तनाव?
दाइ, मेरो साली दीक्षालाई मैले असाध्यै मन पराउँछु, तर उसले मलाई मन पराउँदिन। म के गरौँ दाइ?
भाइ तेरो समस्या मैले बुझेँ। तेरो दाइ हुँदा हुँदै तैँले टेन्सन लिनु पर्दैन, नो टेन्सन, बुझिस्?
मेरो दुश्मन साला त्यही अर्जुन हो, बुझ्नुभयो दाइ?
दाइ सिधाइदिउँ।
केटोले ठिक भन्यो, केटोले ठिक भन्यो।
ल भाइ ल, ओके डन।
ओहो अग्निदेव दाई नमस्कार।
नमस्कार भाइ।
तपाईँ यहाँ हुनुहुँदो रहेछ, उता तपाईँकी साली दीक्षा छिन् नि, उनी त अर्जुनसँग भाग्न लागिसके।
के भन्छौ तिमी?
तपाईँको भाइसँग बिहे गर्ने सपना त चकनाचुर हुने भयो।
कहाँ छन् अहिले भन त?
मासतिर देखेको थिएँ मैले आउँदै गर्दा बाटोमा जङ्गलमा।
हेर राकेश, तँलाई दीक्षाले बालै दिन्न, त्यसको पछि नलाग। मलाई चाहिँ होला जस्तो लागेको छैन।
हे दाइ, कहाँ सक्छु र, कति सजिलै भन्न सक्नु भएको। यहाँदेखि माया गरेछु मैले, यहाँदेखि पहाड फुटालेर भए पनि त्यसलाई मैले आफ्नो बनाएरै छाड्छु। तपाईँले बस मेरो साथ दिनुहोस् दाइ।
मैले साथ दिइराखेको छु, अझै दिन्छु साथ, तर जुन भन्नेले साथ नदिएपछि कसको के लाएर?
होइन दाजुभाइको के कुरा चलिरहेछ यहाँ?
के हुनु अग्निदेव, भाइको बारेमा थाहा छ, दीक्षा भनेर मर्नु आँटेको छ, कसो गर्ने हो?
दीक्षा, आज म तिमीलाई एउटा गजल सुनाउँछु।
सुनाउ न।
धुलोमा तिम्रो पाउ नपरोस्, यताउता जोडिने अरू कुनै नाउँ नपरोस्, जुनी त तिमीसँगै काट्ने हो, अरू कुरा त थाहा छैन, हामी छुट्टिएर बस्नुपर्ने कुनै ठाउँ नपरोस्। तिम्रो पनि एउटा जाओस् न त।
जीवनभरि साथ दिने बाचा गरे, तिमीसँग छुटौला अब म मरे। भाग्यको खेल कता लान्छ थाहा छैन, तर तिमी बाहेक अन्त मन कहाँ छैन।
दीक्षा, तिम्रो मन अब योतिर होइन मतिर लगाऊ।
अर्जुन, हिँड जाऊँ।
आज र अहिले वार्की पार हुन्छ। तेरो अर्जुन आज मेरो हातबाट मर्छ, अनि त मेरी कि कसो केटा हो?
हो नि भाइ हो।
भेना, यो के को तमासा हो? तपाईँलाई अलिकति पनि लाज छैन यतिसम्म हरकत गर्न? तपाईँको दादागिरी चल्दैन, बुझ्नुभयो?
साला मेरो सल्लाह हलाउने समाज सालेको।
दीक्षा, दीक्षा, बोल न, के भयो? आँखा खोल न दीक्षा।
अलि यस्तो राखिदिनुहोस् त।
डाक्टर, के भएको रहेछ?
उहाँको आँखाको रेटिनामा गहिरो चोट लागेको छ। हाम्रो मेडिकल साइन्स अनुसार यो असम्भव छ, किनकि उहाँको आँखाको अप्टिक नर्भ ड्यामेज भएको छ। नर्मल्ली बाहिरी बनावटमा उहाँको आँखा राम्रो देखिन्छ, तर आन्तरिक बनावटमा उहाँको आँखाको ज्योति गुमिसकेको छ। अब उहाँले यो संसार देख्न सक्नुहुन्न। सरी बहिनी, हजुरको ज्योति फर्काउन सकिनँ।
भाइ तिमी अर्जुन होइन?
हजुर त अर्जुन हो।
बसौँ।
बस्नु बस्नु।
हेर भाइ, तिमीले पनि दीक्षालाई माया गर्दा रहेछौ, दीक्षाले पनि गर्दी रहेछन्। यो कुरा मलाई पहिल्यै थाहा पनि भएन। म एकरो भाइको मायालाई हेरेर जबरजस्ती गरेँ। अब यो दिन आउला भनेर मैले चिताएको पनि थिएन। सक्छौ भने मलाई माफ गर, सब यो मेरो कारणले भएको हो।
हेर्नु दाइ, तपाईँ राकेशको दाइ पनि रहेछ। हाम्रो जीवनमा जे जे घटना नहुनु थियो भइसक्यो। दीक्षाको जीवनमा बादल लागिसक्यो।
अब मसँग माफी माग्दैमा त्यो बादल सफा हुँदैन दाइ।
को हो? मलाई नछुनुस्, उता जानुस्।
म तिम्रो अर्जुन दीक्षा।
को अर्जुन? म कुनै अर्जुनलाई चिन्दिनँ।
के भनेकी दीक्षा तिमीले? यो सबै भाग्यको खेल हो। भावीले जे लेखेको छ त्यो सबै सहनै पर्ने रहेछ। मेरो जीवन तिमी बिना अधुरो छ दीक्षा। अब आइपर्ने जुनसुकै पहाड, चट्टान, तुफानसँग सामना गर्दै बाँकी जीवन तिम्रै साथमा बिताउन चाहन्छु।
यो जुनीमा सम्भव छैन। यी सबै सपना मात्रै हुन्। सपना देख्न पाइन्छ। म पहिलाको दीक्षा होइन। मेरो तन मन सबै परिवर्तन भइसकेको छ। अब आफ्नो बाटो लाग्दा हुन्छ।
होइन, के भन्दैछौ तिमी? म तिम्रो रूप, रङ र जवानीसँग प्रेम गरेको हो र? तिम्रो मनसँग प्रेम गरेको छु। मेरो हरेक ढुकढुकीमा तिमी बसेकी छौ। म तिमीलाई कसरी हटाउन सक्छु र दीक्षा? आज आएर टाढिन खोज्दैछौ। तिमीसँग टाढा भएर बस्न म मर्नुपर्छ, नत्र म सक्दिनँ दीक्षा, म सक्दिनँ।
दीक्षा, म अग्निदेव भेना। दीक्षा, आज जुन नहुनु थियो त्यही घटना घट्यो। तिम्रो अवस्था यो आउनुमा मेरो पनि हात छ। म पनि आफ्नो भेनाको साइनोले घमण्ड गरेँ र जबरजस्ती तिमीलाई गर्न लगाएँ। सक्छौ भने मलाई माफ गर। हुन त म माफीको लायक त छैन, त्यही पनि आफ्नै भेना सम्झेर माफी दिन्छौ भन्ने ठुलो आश गरेको छु दीक्षा।
हे भगवान, हाम्रो मायामा किन यति ठुलो वज्रपात आइपर्यो त्यो थाहा छैन। आज दीक्षा मसँग किन टाढिन खोज्दैछन्? म उनी बिना बाँच्न सक्दिनँ। त्यसैले उनी जुन अवस्थामा छन् म उनको सहारा बन्न चाहन्छु। अब हामीलाई शक्ति दिनु, दीक्षाको मन पहिलेको जस्तो बनाइदिनु। भगवान, अब उनको अन्धकार जीवनको सहारा बनी बाँकी जीवन म उनीसँग सँगै बिताउन चाहन्छु। कृपया भगवान, यति कुरा सुनिदिनु।
दिदी, आज नि तिमी लड्यौ? हेर त, यत्रो चोट लागेछ। एक्लै नहिँड भनेको मान्दिनौ। मलाई बोलाउ न, म आइहाल्छु नि।
यसरी एक्लै हिँड्ने काम नगर न है।
बहिनी, आज मलाई के भयो म सोच्न पनि सक्दिनँ। बरु सक्छौ भने मलाई विष ल्याइदेऊ न है। सबैलाई दुःख दिएर अब म बाँच्न चाहन्न।
दिदी, के बोले कि यस्तो? यस्तो पनि बोल्ने हो? म छैन, आमा बुवा हुनुहुन्न? किन हरेस खान्छौ? किन? त्यो पापी जडिया राकेशले गर्दा भएको यस्तो। त्यसलाई त कहिल्यै शान्ति नमिलोस्। त्यसलाई त तिम्रो आँसु लाग्छ।
हेलो,
हेलो दीक्षा, दीक्षा बोल न। म अर्जुन के? दीक्षा, किन बोल्दिनौ, बोल न। हेलो।
दिदी, कसको फोन थियो, किन काटेको?
अर्जुनको फोन हो दिपा। अब मेरो यो अन्धकार जीवन अर्जुनलाई सुम्पिन सक्दिनँ। अर्जुनले मलाई धेरै माया गर्छ, त्यो मलाई राम्रोसँग थाहा छ। तर म विवश छु। उसको हरेक सुख दुःखमा हातेमालो गरेर साथ दिन सक्दिनँ। अब हाम्रो मायाको मुटुभरि गाँठो पारी म अर्जुनसँग टाढिँदैछु दिपा। अब म अर्जुनको जीवनमा फर्किन चाहन्न।
दाइ, के भयो र हजुरलाई, किन यसरी टोलाउनु भएको?
अब मेरो यो अन्धकार जीवन अर्जुनलाई सुम्पिन सक्दिनँ। अर्जुनले मलाई धेरै माया गर्छ, त्यो मलाई राम्रोसँग थाहा छ। तर म विवश छु। उसको हरेक सुख दुःखमा हातेमालो गरेर साथ दिन सक्दिनँ।
अब हाम्रो मायाको मुटुभरि गाँठो पारी म अर्जुनसँग टाढिँदैछु दिपा। अब म अर्जुनको जीवनमा फर्किन चाहन्न।
दिपा, अहिले दीक्षा कहाँ छन्?
हजुरकै प्रतीक्षामा छन् दाइ।
दीक्षा,
अर्जुन, अर्जुन तिमी?
फुल बनी तिमी फुल्न मेरो